पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको पर्खाइमा बस्नुहुने तपाई श्रोतामा हार्दिक स्वागत। म हुँ तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कोशी। तपाई यो कार्यक्रम हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंगमा सुन्न सक्नुहुनेछ। अनलाइनमा www.bhaktapurfm.com.np र हाम्रो पात्रो एप्स मार्फत संसारका कुनै पनि ठाउँबाट हामीलाई यसरी नै सुन्न सक्नुहुनेछ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजका अन्य दुईवटा श्रृङ्खलाहरू पनि हरेक हप्ता यसरी नै प्रसारण भइरहेका छन्। हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म तपाईँले यो कार्यक्रम सुन्न सक्नुहुनेछ भने अन्य दुईवटा कार्यक्रममा सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ भने हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ। बुधबारको श्रृङ्खलामा हामी समसामयिक विषयमा विविध चर्चाहरू गर्नेछौँ। यी सम्पूर्ण श्रृङ्खलाहरू युट्युब च्यानल ख्वप सः KHWPSA मा अपलोड गरिएका हुन्छन्। तपाईँले कुनै पनि बेला हेर्न र सुन्न सक्नुहुनेछ। सँगसँगै कमेन्ट्समा आफ्नो प्रतिक्रिया पनि जनाउन सक्नुहुनेछ। श्रोताबिन, भक्तपुर नगरपालिकाको आयोजनामा 2082 मङ्सिर 25 गतेदेखि सुरु भएको विद्यालय स्तरीय विविध खेलकुद प्रतियोगिता पुस 1 गते मंगलबार एक भव्य कार्यक्रमबीच सम्पन्न भएको छ। र आजको बसाइमा सोही कार्यक्रमसँग सम्बन्धित र केही कुराकानी गर्नेछौँ र सँगसँगै यो भक्तपुर नगरपालिकाको आयोजनामा भएको विद्यालय स्तरीय विविध खेलकुद प्रतियोगितामा सामेल भएका विभिन्न खेलहरू कसरी सम्पन्न भयो र यसको प्रतिक्रिया पनि हामी सुन्नेछौँ। हरेक वर्ष भक्तपुर नगरपालिकाले भक्तपुर नगरभित्रका सम्पूर्ण विद्यालयहरू र विद्यार्थीहरूलाई समेट्ने उद्देश्यका साथ विद्यालय स्तरीय विविध खेलकुद प्रतियोगिता हरेक वर्ष गर्दै आएको छ र यो वर्ष मङ्सिर 25 गतेबाट सुरु भएर पुस 1 गते मंगलबार सम्पन्न भएको छ। र यो कार्यक्रममा, यो भव्य समारोहमा, खेलकुद प्रतियोगितामा जम्मा जम्मी 82वटा विद्यालयहरूले सहभागिता जनाएका थिए भने यसमा खेलाडीको रूपमा 3456 जना खेलाडीहरू सहभागी भएको आयोजक समितिले जनाएको छ। र मङ्सिर 25 गते सुरु भएर पुस 1 गते समापन भएको कार्यक्रममा प्रत्येक कार्यक्रम, प्रत्येक खेलकुदको समापन पश्चात प्रमाणपत्र र मेडल र अन्तिम दिनमा ट्रफीहरू पनि प्रदान गरिएको थियो र जम्मा जम्मी 1130वटा प्रमाणपत्र र मेडल प्रदान गरेको जानकारीमा आएको छ। त्यस्तै ट्रफीको रूपमा 86वटा ट्रफी विभिन्न खेलहरूमा प्रथम, द्वितीय, तृतीय गरेर ट्रफी 86वटा ट्रफी चाहिँ प्रदान गरिएको छ। त्यस्तै राइजिङ प्लेयर अर्थात् उदयमान खेलाडीको रूपमा विभिन्न विधाहरूमा जम्मा जम्मी 45 जना खेलाडी विद्यार्थीहरूलाई चाहिँ यो राइजिङ प्लेयरको उपाधि पनि प्रदान गरिएको छ। र यो प्रतियोगितामा विभिन्न खेलमा 15वटा खेलमा जम्मा जम्मी रेफ्रीको सङ्ख्याको हिसाबले 361 जना रेफ्रीहरू परिचालित भएको पनि जनाएको छ। र यो सङ्ख्याको हिसाबले पनि कुरा गर्दा भक्तपुर नगरपालिकाले गरेको यो विविध खेलकुद प्रतियोगिता भक्तपुर नगरको एउटा ओलम्पिक जस्तै हामी मान्न सक्छौँ। र यो दिनमा, यो बीचमा धेरै विद्यार्थीहरू, धेरै विद्यालयहरूका शिक्षकहरू पनि परिचालित भएको हामी देख्न सक्छौँ। लगभग यी 4-5 दिन सबै टोल टोलमा, चोक चोकमा विद्यार्थीहरू खेलाडीको रूपमा चाहिँ हामीले देख्न पायौँ। यो अत्यन्त भक्तपुर नगरको लागि र खेलाडी खेलको दुनियाँमा एउटा नयाँ आयाम थपिएको धेरैले महसुस गरेका छन्। र गएको कार्यक्रममा पनि हामीले यो प्रतियोगिताको सम्बन्धमा कुरा गरेका थियौँ र जम्मा जम्मी 15वटा खेल खेलाइएको थियो प्रतियोगितात्मक रूपमा। यसमा मैले पुनः एकचोटि नाम लिन चाहेँ: volleyball, table tennis, wushu, portball, kabaddi, taekwondo, बाघचाल, बुद्धिचाल, कसिमला पाए, athletics, football, badminton, gymnastic, karate, kho kho. यो 15वटा खेलमा अब विशेष गरी प्राय खेलहरू राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा खेलाइने खेलहरू पनि छन् र केही खेलहरू स्थानीय रूपमा जस्तै बागचाल कसिमलापाए भक्तपुर नगरको एउटा स्थानीय खेलको रूपमा पनि उजागर भएको छ। यसलाई भक्तपुर नगरपालिकाले स्थानीय पाठ्यक्रममा पनि समावेश गरिएको छ। त्यस्तै पोर्टबल एक किसिमको नेपालकै रूपमा खेलेको तर अन्तर्राष्ट्रिय रूपमा यो खेलले अझै पनि नपाएको अवस्था छ भनेपछि यो बीचमा भक्तपुर नगरले भक्तपुरका विद्यालय र विद्यार्थीहरूलाई खेलकुद क्षेत्रमा परिचालित गर्ने उद्देश्यका साथ हरेक वर्ष यो विद्यालय स्तरीय विविध खेलकुद प्रतियोगिता गरिरहेको यहाँहरूमा जानकारी गराइरहेको छु। र आजको कार्यक्रममा हामी पुस 1 गते भक्तपुर नगरपालिकाको शहीद स्मृति खेल मैदानमा सम्पन्न भएको समापन तथा प्रमाणपत्र र सिल्ड ट्रफी वितरण कार्यक्रममा भएको कार्यक्रममा मन्तव्य व्यक्त भएको थियो र भक्तपुर नगरपालिकाको आयोजनामा भएको सो कार्यक्रममा नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव प्रेम सुवालज्यूको प्रमुख आतिथ्यमा सम्पन्न भएको कार्यक्रममा अतिथिहरूले दिनुभएको मन्तव्यको सम्पादित अंश आज हामी कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्नेछौँ। यसमा हामी क्रमैसँग प्रमुख अतिथि प्रेम सुवाल र भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापति, जस्तै भक्तपुर नगरपालिकासँग लामो समयसम्म सम्बद्ध रहेका र नेपाल मजदुर किसान पार्टीलाई बागमती प्रदेशमा प्रतिनिधित्व गर्नुहुने व्यक्तित्व सृजना सैजुको पनि मन्तव्य सुन्नेछौँ। त्यस्तै भक्तपुर नगरपालिकाको यो खेलकुद समितिका संयोजक श्यामकृष्ण खत्रीको पनि सम्पादित अंश सुनेछौँ। त्यस्तै प्रशासकीय अधिकृत बसन्त भट्टराई उहाँहरूको मन्तव्यको सम्पादित अंश कार्यक्रमको सुरुवातमा।
हामीले यो भलिबल आज नगरव्यापी भलिबलको अन्तिम खेल प्रदर्शनी हेऱ्यौँ। यो भलिबल के हो भनेर हामीले बुझ्दा यो हाम्रो नेपालको राष्ट्रिय खेल रहेछ। अब सबै भाइ बहिनीहरूलाई थाहा छ कि छैन र यहाँ सहभागीहरूलाई हाम्रो यो भलिबल भनेको हाम्रो राष्ट्रिय खेल हो र यो खेलको विकासको निम्ति हामीले संसदमा खेलकुद ऐनमा संशोधन पनि राखेका थियौँ र त्यसमा हामीले उल्लेख गरेका थियौँ नेपालको राष्ट्रिय खेल भलिबलको अन्तर्राष्ट्रिय स्तरको पूर्वाधार कभरहर बनाउने र एसियाली स्तरको भलिबल प्रतियोगिता नेपालमै हुन सक्ने गरी पूर्वाधार कभरहर बनाउने भनेर हामीले संशोधन प्रस्ताव राखेका थियौँ। त्यो संसद विघटनको कारण अहिले विचाराधीन संसदमै छ। अब नयाँ संसदले यसलाई फेरि अगाडि बढाउनेछ। र विद्यार्थी भाइ बहिनीहरू, आजको यो भलिबलको खेलकुद प्रतियोगिताले हामीले थाहा पायौँ खेलमा टिमवर्क चाहिने रहेछ। जस्तो राइजरले राइज गर्ने बित्तिकै सटरले ठ्याक्क हान्नुपर्ने रहेछ। ढिलो चाँडो भयो भने सटरले हानेकोले गोलमा नजाने रहेछ। टिमवर्क चाहिने यो खेलकुद। टिमवर्क भनेको सबै मिलेर अगाडि बढ्ने, देश विकासको लागि पनि यसरी नै सबै मिलेर अगाडि बढ्नुपर्छ। र सरकारमा गएकाहरूले टिमवर्क गर्न नजाँदाखेरि समयमै जनताको समस्या समाधान गर्न नसकेको हुँदा र सम्भावित विध्वंसको पूर्वानुमान गर्न नसक्दा भदौ 23 गते 19 जनाको ज्यान गयो। भदौ 24 गते देशव्यापी तोडफोड र आगजनी भयो। त्यसकारण खेलकुदमा जस्तै राजनीतिमा र सरकारमा जानेहरूले पनि टिमवर्क गर्न सक्नुपर्छ अनि मात्र समाधान निस्कन्छ भन्ने कुरा हामीले थाहा पायौँ। र भाइ बहिनीहरू, देशमा परिवर्तन 60 सालमा आयो, 46 सालमा आयो, 63 सालमा आयो, तर यो परिवर्तनले आमूल परिवर्तनलाई अगाडि बढाउन सकेन। संसारमा केही देश छन्, रुसमा 18-20 वर्ष परिवर्तनको 18-20 वर्षमा त्यो देश दोस्रो अर्थतन्त्र, संसारको दोस्रो अर्थतन्त्रमा पुग्यो। चीनले पनि 14वटा देशको उपनिवेशबाट मुक्त भएर आमूल परिवर्तनपछि शिक्षा, स्वास्थ्य, कृषिमा र उद्योगमा अहिले चीन संसारकै पहिलोमा पुग्दैछ र साथसाथै प्रजग कोरिया भन्ने एउटा देश छ। 1950 देखि 53मा अमेरिकासँगको युद्धमा त्यो देश खरानी भइसकेको थियो। त्यहाँको राजनीतिक नेतृत्वले टिमवर्क गर्दाखेरि आज त्यो प्रजग कोरिया संसारका धेरै प्रतिस्पर्धी देशहरूको तुलनामा अगाडि बढिरहेको छ। त्यसकारण नयाँ पुस्ताका सबै विद्यार्थी भाइ बहिनीहरूले टिमवर्कलाई बुझौँ र संसारका राम्रा राम्रा परिवर्तनहरू, आमूल परिवर्तनहरूबारे अध्ययन गरौँ र हामीले हाम्रो देशलाई पनि यसरी नै माथि उठाउँ। यही शुभकामना दिँदै म नगरपालिकालाई यो नगरस्तरीय खेलकुद प्रतियोगिता सम्पन्न गरेकोमा धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
गतेदेखि आज पुस 1 गतेसम्म भएका विविध विधामा खेलकुद प्रतियोगितामा विजयी हुनुभएका सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई आजको यस कार्यक्रम मार्फत नगरपालिकाको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। र आज फाइनल खेल हामी हेर्दैछौँ। बागेश्वरी मावि र श्रीपद्म मावि बीच प्रतिस्पर्धा हुँदैछ। उहाँहरू दुवै टिमलाई अग्रिम बधाई छ, शुभकामना छ। भक्तपुर नगरपालिकाले सबै नागरिकलाई शारीरिक रूपमा स्वास्थ्य बनाउने अभियान अन्तर्गत यस विद्यालय स्तरीय खेलकुद प्रतियोगिताको आयोजना गरेको हो। 3400 भन्दा बढी खेलाडीहरूको सहभागिता, 82वटा स्कुलहरूको सहभागीमा हामीले यस्तो अत्यन्त महत्त्वपूर्ण प्रतियोगिता सम्पन्न गर्दैछौँ। यसले हामी जनप्रतिनिधिहरूलाई थप उत्साह प्रदान गरेको छ। विगतका दिनहरूमा हामीले निरन्तर यसरी नै खेलकुद प्रतियोगिता गर्दै आयौँ, तर यो वर्ष सबभन्दा बढी विद्यालय र खेलाडीहरूको सहभागिता रह्यो। आगामी दिनहरूमा योभन्दा बढी खेलाडी र विद्यालयहरू सहभागी हुने हामीले अपेक्षा गरेका छौँ। हामी देशको लागि योग्य योगदान गर्न सक्ने नागरिकहरूको साथसाथै राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडीहरू यस्तै प्रतियोगिताबाट उत्पादन गर्ने उद्देश्यका साथ अगाडि बढिरहेका छौँ। उपयुक्त खेलकुदको पूर्वाधार र वातावरण बिना राम्रा राम्रा खेलाडीहरू उत्पादन सम्भव छैन। भक्तपुर नगरपालिकाले त्यही कुरालाई दृष्टिगत गर्दै लिबालिबीमा ब्याडमिन्टन कभर हल, कमल विनायकमा बक्सिङको कभर हल, बेखालमा टेबल टेनिसको कभर हल बनाउँदै अन्य ठाउँहरूमा पनि सम्भाव्यता अध्ययन गर्दैछौँ। त्यसै गरिकन माहेश्वरी खेल मैदान र यही शहीद स्मृति खेल मैदानलाई स्तरोन्नति गर्ने र व्यवस्थित कभर हल र व्यवस्थित खेल मैदान बनाउने हामीले कोसिस गर्दै आयौँ। तर हामीले बारम्बार प्रयास गर्दा पनि त्यसको प्रगति हामीले गर्न सकिरहेका छैनौँ। यसको विषयमा यहाँहरूलाई केही जानकारी गराउनै पर्छ। 2045 साल तपाईँहरू धेरैलाई थाहा नहुन सक्छ, त्यति बेला पञ्चायती शासकहरूले भक्तपुर नगरपालिकाका जनप्रतिनिधिहरूलाई नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छे समेतलाई ज्यान मुद्दामा फसाएर जनप्रतिनिधिहरूलाई पञ्चायत सरकारले जेलमा राख्यो। त्यति बेला नगर पञ्चायत भङ्ग गर्यो। नगर पञ्चायत भङ्ग गरिसकेपछि त्यहाँ आएका केही मण्डलीहरूले यो खेल मैदानलाई एउटा निजी कलेजको नाउँमा दियो। हामी 74 सालमा निर्वाचित भएर आइसकेपछि त्यसलाई खारेज गर्नको निम्ति निरन्तर प्रयास गर्यौँ। हामीले भूमि सुधार मन्त्री पद्मा अर्यालज्यूलाई यो फाइल बुझाएर यो सार्वजनिक जग्गा हो, जुन कलेजको नाम अस्तित्व यहाँ भक्तपुरमा छैन, त्यो कलेजको नाममा यो जग्गा राखिराख्नु उपयुक्त हुँदैन, यो सार्वजनिक जग्गा सार्वजनिक नै कायम गरी पाऊँ भनेर निवेदन दियौँ।
सरकारले त्यसलाई वास्ता गरेन, त्यो फाइललाई थन्क्याइदियो, जसको कारण हामीले हरेक वर्ष बजेट छुट्याउँदा छुट्याउँदै पनि आजसम्म हामीले देखेको सपना तपाईहरूले चाहेको जस्तो खेल मैदान बनाउन सकिरहेका छैनौँ। त्यसकारण हाम्रो अहिले पनि त्यो प्रयास जारी रहनेछ र देशभक्त, अनुशासित र इमान्दार नागरिकहरू तयार गर्ने हाम्रो यो खेलकुद प्रतियोगिताको उद्देश्य हो। भावी समाजलाई सम्भव भएसम्म हामीले सभ्य र सुसंस्कृत बनाउनको निम्ति यस्ता प्रतियोगिताहरूले योगदान पुर्याउने हामीले अपेक्षा गरेका छौँ। यति कुरा राख्दै आजको यस महत्त्वपूर्ण समापन समारोहको सभापतित्व ग्रहण गर्दछु। धन्यवाद।
3000 भन्दा बढी खेलाडी भाइ बहिनीहरूलाई माया र निरन्तर सफलताको शुभकामना व्यक्त गर्दछु। खेलाडी भाइ बहिनीहरूलाई अवसर प्रदान गर्ने विद्यालयहरूप्रति आभार व्यक्त गर्दछु। आजको यो भेटघाटमा हामीले कहिले बिर्सन नसकिने र नमिल्ने 3 महिना अगाडिको प्रसङ्ग जोड्छु। 23-24 गतेको त्यो घटना या दुर्घटनाबाट पाठ सिक्ने हो भने नयाँ पुस्तालाई अनिवार्य सैन्य तालिम बन्दोबस्त गर्न ढिलाइ भइसकेको छ। जुन कुरा हाम्रा श्रद्धेय पार्टी अध्यक्षज्यूले आजभन्दा 20 वर्ष अघि नै संविधानमै उल्लेख गर्नुपर्ने प्रस्ताव गर्नुभएको थियो। आज हामी त्यो आवश्यकता अनुभव गर्दैछौँ। त्यस विषयमा चर्चा परिचर्चा पनि चल्दैछ। कारण सिंहदरबार जलाइयो, अदालत जलाइयो, संसद भवन जलाइयो, प्रधानमन्त्री राष्ट्रपति कार्यालय जलाइयो, सयौं सुरक्षा निकायका भवन जलाइए, हाम्रा छोराछोरीहरू मारिए। सैनिक तालिमको बेलैमा बन्दोबस्त गर्न सकेको भए यो स्थिति आउने थिएन, यति साह्रो धनजनको क्षति नै हुने थिएन चर्चा हुँदैछ। इतिहासका घटना दुर्घटनाबाट पाठ सिक्दै कमसे कम विद्यालय स्तरदेखि खेलकुदलाई अनिवार्य बनाउँदै जानु पहिलो पाइला साबित हुनेछ। विद्यालय जीवनमा खेल तालिम, प्रशिक्षकको बन्दोबस्त, पूर्वाधार निर्माणमा जोड थप प्रगतिको उपाय हुन सक्दछ। खेल क्षेत्रको जरैमा हाम्रो लगानी अति आवश्यक छ। यस मानेमा भक्तपुर नगरपालिकाका प्रयासहरू सराहनीय छन्। हामी देश बनेन बनेन भनी चिन्ता गर्दैछौँ। एकदमै सरल भाषामा बुझ्दा भ्रष्टाचारले देश बनेन। हाम्रो पार्टीले बार बार भन्यो, संविधान संशोधन गरेर भए पनि ठुला ठुला भ्रष्टाचारी जघन्य अपराधीहरूलाई मृत्युदण्डको माग गर्यो, त्यसो भएन। त्यसकारण देशमा अनियन्त्रित ढङ्गबाट भ्रष्टाचार बढ्नु, अराजकता बढ्नुमा शासक दलहरू र अहिलेसम्मका सरकारहरू दोषी छन्, जिम्मेवार छन्। यो स्थिति आउनु पछाडि विद्यालय तहबाटै नैतिकता, इमान्दारी, देशप्रेम सिकाउन नसकेर पनि हो भन्ने समीक्षा हुँदैछ। यसरी खेलकुद, साहित्यिक, सांस्कृतिक गतिविधि मार्फत विद्यालय तहदेखि नै नैतिकवान, देशभक्त, सामाजिक भावले युक्त, इमान्दार, भ्रष्टाचार पटक्कै नसहने नागरिक तयारी आजको आवश्यकता हो। यो पक्षमा पनि भक्तपुर नगरपालिकाका प्रयासहरू र अगुवाईहरू अनुकरणीय छन्। अन्तमा पुनः एकपटक खेल महोत्सव आयोजनाका निमित्त भक्तपुर नगरपालिकाप्रति आभार व्यक्त गर्दछु र विजयी खेलाडीहरूमा बधाई ज्ञापन गर्दछु।
भक्तपुर नगरपालिकाले प्रत्येक वर्ष विद्यालय स्तरको खेलकुद प्रतियोगिता गर्दै नयाँ पुस्तालाई उत्साह बनाउँदै दीर्घकालीन परिणामको अपेक्षा गर्दैछ। मङ्सिर 25 गतेदेखि सुरु भएको विद्यालय स्तर खेलकुद प्रतियोगितामा 82वटा विद्यालयहरूले सहभागिता जनाएका थिए भने सहभागी विद्यालयहरूमध्ये 15वटा खेलमा 3456 जना खेलाडीहरूले प्रतिस्पर्धा गरिएको थियो भने 1130 जनालाई प्रमाणपत्र र मेडल सम्मानित गर्नेछ र ट्रफी 86वटा र राइजिङ प्लेयर भनेर हामीले 45 जनालाई र सहभागी विद्यालय सम्पूर्ण सहभागी विद्यालयहरूलाई खेलकुद सामग्री वितरण गरेर सम्मान गर्नेछौँ। यस विद्यालय खेलकुद प्रतियोगितामा 15वटा खेलमध्ये 3261 जना निर्णायकज्यूहरूले यो खेलकुद महोत्सव सफलतापूर्वक सम्पन्न गर्नको लागि निर्णायकको भूमिका निर्वाह गर्नुभएको थियो भने स्वस्थ, अनुशासित र सक्रिय देशभक्त नयाँ पुस्ता तयार गर्ने माध्यमका रूपमा खेलकुदलाई भक्तपुर नगरपालिकाले प्रशिक्षण, प्रतियोगिता र अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गरी विद्यालयमा कार्यरत शिक्षकहरूलाई नै प्रशिक्षक बनाउनुपर्छ भनेर प्रत्येक वर्ष विद्यालयका शिक्षकहरूलाई प्रशिक्षक प्रशिक्षण तालिम सञ्चालन गर्दै आइरहेको कुरा पनि यहाँहरूमा अवगतै छ। र साथै आज हुने जुन पुरस्कार वितरण समारोह तथा समापन समारोहमा पुरस्कृत हुनुहुने सबै खेलका खेलाडीहरूलाई शुभकामना बधाई दिन चाहन्छौँ। खेलकुदको हिजोको दिनहरूमा हुने खाने वर्गले मात्र नै र समाजले अलग्याउने काम भइरहेको हामीलाई थाहा छ र हिजो खेलकुद ठुला बडाहरूले सोखको रूपमा विषय बनाइयो भने आज भक्तपुर नगरपालिकाले देशमा काम गरी खाने वर्गका छोराछोरीहरूलाई पनि प्रशिक्षण दिनुपर्छ, प्रतियोगिता गर्नुपर्छ र प्रदेश र तथा राष्ट्र तथा अन्तर्राष्ट्रिय स्तरमा खेलाडीहरूलाई पुर्याउनुपर्छ भन्ने मान्यताका साथ विभिन्न खेलकुद गतिविधिहरू गर्दै आइरहेको छ। भक्तपुर नगरपालिकाले खेलाडीहरूलाई सक्रिय बनाउने हामीले धेरै कोसिसहरू गरिरहेका छौँ। जुन ठाउँबाट खेलाडीहरू हुन्छ उनीहरू आयु लम्बिने र त्यस आधारमा भक्तपुर नगरपालिकाले आफ्नो काम विशेषले भक्तपुरमा बसोबास गर्दै आएका अभिभावकका छोराछोरीहरूलाई पनि स्वस्थ बनाउनुपर्छ भन्ने मान्यता बोकेर यसरी यो खेलकुद प्रतियोगितामा सहभागी गराउँदै आइरहेको कुरा पनि यहाँहरूमा अवगतै छ। भक्तपुरमा अध्ययनरत देशका विभिन्न जिल्लाका विद्यार्थीहरू, अभिभावकहरूले पनि भक्तपुर नगरपालिकाले गर्दै आएका हरेक गतिविधिहरू शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण, सरसफाई लगायत जन्मेदेखि मृत्युसम्मका जुन आधारभूत आवश्यकताहरू भक्तपुर नगरपालिकाले गर्दै आएका आफ्नो गाउँठाउँ, नगरपालिका, महानगरपालिका र उपमहानगरपालिकाहरूमा पनि पुर्याउने आशा एवं विश्वासका साथ आजको यस समापन समारोहमा पुनः एकचोटि प्रमुख अतिथि लगायत सम्पूर्णलाई स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
भक्तपुर नगरपालिकाको स्वीकृत वार्षिक कार्यक्रम बमोजिम यही मङ्सिरको 25 गतेदेखि आजसम्म सञ्चालन भई समापनका चरणमा रहेको यस भक्तपुर नगरव्यापी विद्यालय स्तरीय खेलकुद प्रतियोगितामा विभिन्न 15 विधाका लगभग लगभग 3500 खेलाडी भाइबहिनीहरूले प्रतिस्पर्धामा भाग लिई आफ्नो कला र क्षमता प्रदर्शन गरिरहनु भएको छ। खेलको क्रममा खेलाडी भाइबहिनीहरूले देखाएको कला, साहस र सक्षमता अत्यन्तै प्रशंसनीय छन्। सर्वप्रथम म यस प्रतियोगितामा सहभागी भई विजय हासिल गर्नुहुने खेलाडी विद्यार्थी भाइबहिनीहरूलाई हार्दिक बधाईसहित सहभागी सम्पूर्ण खेलाडी भाइबहिनीहरूलाई भविष्यमा समेत सक्रिय सहभागिता, सफलता तथा उज्जवल भविष्यको कामना गर्न चाहन्छु। खेलकुदको विकास मार्फत देशको विकास सम्भव छ। खेलकुद र देशको विकास बीचमा समानुपातिक सम्बन्ध हुने गर्दछ। केही देशको अपवादलाई छोड्ने भने संसारका धेरैजसो खेलकुद क्षेत्रमा राम्रो गर्ने देशहरू विकसित रहेको पाइएको छ। उक्त देशहरूमा सरकारले खेलकुदमा राम्रो लगानी गरेको हुन्छ। त्यहाँका सबै जनताहरू खेलकुदको फाइदाप्रति, लाभप्रति सचेत भइरहेको देखिन्छ। त्यसैले सानैदेखि उनीहरूलाई खेलकुदप्रति रुचि जगाइन्छ र पदक पाउनको लागि भन्दा पनि आफ्नो स्वास्थ्य र राम्रो राख्नको लागि सानतिना भए पनि खेलकुदमा भाग लिनको लागि प्रोत्साहित गरिन्छ। अझ अहिलेको कम्प्युटर र मोबाइल जस्तो मा आफ्नो अधिकांश समय बिताउने नयाँ पुस्ताका लागि खेलकुदप्रति रुचि जगाउनु निकै महत्त्वपूर्ण भएको छ। यदि तुरुन्तै त्यसतर्फ ध्यान पुर्याई उचित कदम चाल्न सकिएन भने आउँदो पुस्ता अझ अल्छी र अस्वस्थ भई देशकै लागि बोझ बन्न नहोला भन्न सकिन्न। खेलकुदमा भाग लिँदा शारीरिक र मानसिक स्वास्थ्य राम्रो हुनुका साथै नागरिकहरू सामाजिक व्यवहारप्रति सचेत समेत हुन जान्छन्। स्वस्थ र सामाजिक नागरिकहरूको उत्पादकत्व अस्वस्थहरूको भन्दा बढी हुने गर्दछ। उत्पादकत्व बढी भएमा देश विकासमा महत्त्वपूर्ण योगदान पुग्नेछ। यी र यस्तै विषयहरूलाई आन्तरिकरण गर्दै यस भक्तपुर नगरपालिकाले पनि खेलमा लगानी गरिरहेको, खेलकुदका पूर्वाधारहरूमा जोड दिइरहेको र यस्ता किसिमका प्रतियोगिताहरू सञ्चालन गरिरहेको बेहोरा यहाँहरू समेत सर्वविदितै छ।
अन्त्यमा आजको यस कार्यक्रमलाई व्यवस्थित बनाई सफल बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण जनप्रतिनिधिहरू, विभिन्न शाखा प्रमुख, कर्मचारी साथीहरू।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप स भक्तपुर आवाज।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको श्रृङ्खलामा छौँ। तपाईँले यो कार्यक्रम हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। भक्तपुर नगरपालिकाको अन्य दुईवटा कार्यक्रमहरू पनि हरेक हप्ता यसरी नै प्रसारण भइरहेका छन्। हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ भने हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ। र यी सम्पूर्ण कार्यक्रमहरू हाम्रो युट्युब च्यानल ख्वप सः KHWPASA मा अपलोड गरिएका हुन्छन्। तपाईँले कुनै पनि बेला हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ र सँगसँगै प्रतिक्रिया पनि जनाउन सक्नुहुनेछ। र आजको बसाइमा बुधबारको विशेष श्रृङ्खलामा हामी समसामयिक श्रृङ्खलाको क्रममा भक्तपुर नगरपालिकाको आयोजनामा गएको मङ्सिर 25 गतेदेखि सुरु भएको विद्यालय स्तरीय विविध खेलकुद प्रतियोगिताको पुस 1 गते सम्पन्न भव्य समापन कार्यक्रमका विषयमा पनि कुराकानी गर्दैछौँ। र हामीले कार्यक्रममा वाचन भएका मन्तव्यको केही सम्पादित अंश प्रस्तुत गरिहाल्यौँ र सँगसँगै 15वटा खेलको प्रतियोगिता भएको थियो सो दिनमा र त्यसका बारेमा जो जिम्मेवारी पाउनुभएको छ त्यो खेल सम्पन्न गर्ने स्थानीय रूपमा प्रत्येक वडामा कम्तीमा एउटा खेल वडागत रूपमा जिम्मेवारी दिएको कुरा पनि जानकारी गराउन चाहन्छु। र विभिन्न खेल 15वटा खेलहरूमध्ये मङ्गलबार सोमबारसम्म सम्पन्न विभिन्न खेलका प्रतिनिधिहरूसँगको प्रतिक्रिया पनि आज हामी कार्यक्रममा जोड्नेछौँ। र अन्तमा हामी साताभरिका गतिविधि हामीसँग छँदैछन् र अबको प्रस्तुतिमा विभिन्न खेलहरूको जिम्मेवारी पाउनुभएका व्यक्तित्वहरू जो जिम्मा लिएर खेल सम्पन्न गर्नुभयो र त्यो खेलहरू कसरी सम्पन्न भए र कतिजनाले सहभागिता जनाए र पहिलेको तुलनामा गत वर्षको तुलनामा यो वर्षको खेल कस्तो रह्यो भन्ने विषयमा जिम्मेवार व्यक्तिहरूको आवाज कार्यक्रमको अर्को प्रस्तुतिमा।
म श्यामसुन्दर मातङ, भक्तपुर नगरपालिका वडा नम्बर 2 को वडा सदस्य, साथसाथै फुटबल खेलको म रेखदेख गर्दै आएको हो। र यस वर्ष भक्तपुर नगरपालिकाको आयोजनामा पुस मङ्सिर 25 गतेदेखि पुस 1 गतेसम्म भएको 15वटा खेलकुदमध्ये फुटबल पनि एक हो। फुटबल भक्तपुर नगरपालिका वडा नम्बर 3 को संयोजनमा अगाडि बढेको हो भने त्यसमा विद्यालय सङ्ख्याको हिसाबमा छात्रमा 13वटा टिम र छात्रामा 14वटा टिम सहभागी भएको थियो। जसअनुसार अब हिजो सम्पन्न फाइनल खेल अन्तर्गत छात्रा खेलमा प्रोक्सिमा इन्टरनेसनल स्कुल प्रथम भएको छ भने द्वितीय प्यारागन इङ्ग्लिस स्कुल, तेस्रो तारामावि र विद्यार्थी निकेतन हुन सफल भएको छ। त्यस्तै गरी बोइज अन्तर्गत नेतापोलो सेकेन्डरी स्कुल प्रथम, ब्राइट स्टार इङ्ग्लिस स्कुल दोस्रो, त्यस्तै बागेश्वरी तेस्रो र बासुमावि तेस्रो भएको छ। यसरी 13 र 14वटा टिमबाट लगभग 243 जना खेलाडीहरू सहभागी भएको थियो र ती खेलाडीहरूलाई हिजो भक्तपुर नगरपालिकाका उपमेयर रजनी जोशीबाट पुरस्कार अथवा प्रमाणपत्र वितरण गरिसकेको छ भने ती सफल विद्यार्थीहरूलाई, खेलाडीहरूलाई आज शहीद स्मृति खेल मैदान पुस 1 गते शहीद स्मृति खेल मैदानमा पुरस्कार वितरण, ट्रफी वितरण गर्नेछ। र यस खेल अवधिभर दुईजना खेलाडीहरूलाई हामीले उदयमान खेलाडीको रूपमा छनौट गरेका छौँ। तीमध्ये गर्ल्समा अथवा छात्रामा प्रोक्सिमा इन्टरनेसनलका पूजा लामा उदयमान खेलाडी हुन सफल भएको छ भने केटामा नेतापोलोका समीप फुयाल उदयमान खेलाडी बन्न सफल भएको छ। लगातारको यो खेलकुद प्रतियोगिताले गर्दाखेरि फुटबलमा बच्चाहरूको क्रेज बढेको छ। विगत वर्षहरूमा 6-7वटा 8वटा मात्र टिम सहभागी थियो भने यो वर्ष 13वटा 14वटा भनेको लगभग 27वटा टिम सहभागी भएको एकदम राम्रो छ। बच्चाहरू चाहिँ इन्ट्रेस्टिङ मनोरञ्जनका साथसाथै आफ्नो सिप कौशल प्रदर्शन गर्ने अवसरको रूपमा लिएको छ। विद्यार्थीहरू अथवा खेलाडीहरूलाई यस खेलप्रति आकर्षित भएको देखिन्छ। यो फुटबल भनेको बास्केटबलको सहायक खेलको रूपमा लिएको छ। एउटा बास्केटबललाई टेवा पुग्ने गरी मद्दत पुग्ने खेल हो। यो अब राष्ट्रिय लेभलमा छैन, यो पाठ्यक्रममा आधारित, पाठ्यक्रममा मात्रै भएको हुनाले पाठ्यक्रममा आधारित भएर बच्चाहरूले खेलेको पाइन्छ र यसमा प्रशिक्षक भनेर त छुट्टै त छैन, तर स्कुल स्कुलमा कोर्समा भएको कोर्सको आधारमा नै र साथसाथै अब खेल हेरी हेरी नै आफै सिकेको अवस्था छ। यसको निम्ति प्रशिक्षकको व्यवस्थापन गर्न पाए चाहिँ राम्रो देखिन्छ, तर अहिले नेसनल लेभलमै यो अवस्था नभएकोले यसमा बिस्तारै भक्तपुर नगरपालिकाकै अगुवाईमा यसलाई अगाडि बढाउन पाए राम्रो होला।
मेरो नाम किशोर गोसाई, भक्तपुर नगरपालिका व्यापी खेलकुद प्रतियोगितामा ब्याडमिन्टन खेलको रेफ्रीको भूमिकामा बसेर जिम्मा लिएको थिएँ। यसपालि ब्याडमिन्टन खेलमा समग्रमा हेर्नुपर्दाखेरि एकदमै राम्रो नै भएको छ। खेलाडीको सहभागिताको सङ्ख्या भन्नुपर्दाखेरि 171 जना खेलाडीहरूले 8 विधामा प्रतिस्पर्धा गरेका थिए। 8 विधामा प्रतिस्पर्धा गर्दै गर्दाखेरि हाम्रो पहिलो इभेन्ट बोइज 4-5मा प्रथम हुन सफल हुनुभएको थियो समीर तुलसीवाक्य, दोस्रो द राइजिङका आरब मुनन कर्मी र तेस्रोमा युजन तामाङ नवीनबाट र विवेक सुनार विद्यार्थी निकेतनबाट हुनुभएको थियो। साथै गर्ल्स 4-5 इभेन्टमा क्रिस्मा साई नवीनबाट प्रथम हुनुभएको थियो भने आकृति सुवाल हिमालयनबाट दोस्रो हुनुभयो र अलिसा तामाङ बासु र रमिता रायमाझी नवीनबाट तेस्रो स्थान हासिल गर्नुभयो। बोइज 6-7-8 इभेन्टमा शिरिष राचल सामुदायिकले प्रथम स्थान हासिल गर्नुभयो भने डेनिस साक्य बासुले दोस्रो स्थान हासिल गर्नुभयो। प्रिन्स कपार नवीन र विशाल शङ्कर सामुदायिकले भने तेस्रो स्थान प्राप्त गर्नुभयो। गर्ल्स 6-7-8 इभेन्टमा मन्दिला कोजु सेक्रेड हार्टले प्रथम स्थान प्राप्त गर्नुभयो। एन्जेला तामाङ नवीनले दोस्रो स्थान प्राप्त गर्नुभयो भने आभा श्रेष्ठ the rising र जिया सुवाल सामुदायिकले तेस्रो स्थान हासिल गर्नुभयो। बोइज 9-10 इभेन्टमा सनिल ख्याजो विद्यार्जनले प्रथम स्थान हासिल गर्नुभयो। आयन श्रेष्ठ क्रिएटिभले दोस्रो स्थान र निकेश हन्जु बासु र रिकेश भेले बागेश्वरले तेस्रो स्थान हासिल गर्नुभयो। सायरा गोसाई बागेश्वरीले गर्ल्स 9-10 इभेन्टमा प्रथम स्थान हासिल गर्नुभयो भने कञ्चन अधिकारी क्रिएटिभले दोस्रो स्थान र सुरक्षा थापा ग्लिटर फ्युचर अनि सुम्निमा नेमाफुकी बाल विकासले तेस्रो स्थान हासिल गर्नुभयो। पाँचौँ इभेन्ट हाम्रो बोइज 11-12को थियो, सरी सातौँ इभेन्ट बोइज 11-12को थियो। पहिलो स्थान सरिन ख्याजु खोप माविले लानुभयो भने तेजेन्द्र वाग्ले खोपबाट नै दोस्रो स्थान पाउनुभयो। रिजन लवजु बागेश्वरी र क्रिजलवासी बागेश्वरीले चाहिँ तेस्रो स्थान प्राप्त गर्नुभयो। गर्ल्स 11-12 इभेन्टमा तेजस्वी मानन्धर खोपका प्रथम हुनुभयो भने सबिना ढोजु बासुका दोस्रो हुनुभयो। प्रशंसा बुढाथोकी बागेश्वरी र बासना थापा बासु तेस्रो हुनुभयो। समग्रमा मेडल ट्यालीलाई हेर्दाखेरि पहिलो स्थान यसपालि नवीन आधारभूत विद्यालयले पाउनु भएको छ। उहाँहरूले दुईवटा गोल्ड, एउटा सिल्भर अनि 3वटा ब्रोन्जसहित प्रथम स्थान हासिल गर्नुभयो ब्याडमिन्टनमा। दोस्रो स्थान खोप सेकेन्डरी स्कुलले दुईवटा गोल्ड र एउटा सिल्भर मार्फत दोस्रो स्थान हासिल गर्नुभयो। बागेश्वरी माविले 1 गोल्ड र 4 ब्रोन्ज प्राप्त गर्नुभई ब्याडमिन्टनमा तेस्रो हुन सफल हुनुभयो। ब्याडमिन्टनमा यसपालि धेरै नै प्रमिसिङ खेलाडीहरू पनि हामीले देखेका छौँ। ब्याडमिन्टनको 4-5 इभेन्टलाई हेर्नुहुन्छ भने एकदमै आँस लाग्दा खेलाडीहरू हामीले देखेका छौँ। त्यसैले हामीले राइजिङ प्लेयर 2082 को लागि ब्याडमिन्टनको लागि राइजिङ प्लेयर दुईजनालाई छनौट गरेका छौँ। बोइजमा राइजिङ प्लेयर बोइजमा हामीले सुमन तामाङ बासु सेकेन्डरी स्कुलका सुमन तामाङलाई हामीले क्लास 4 का सुमन तामाङलाई हामीले छानेका छौँ भने आशालक्ष्मी दुवाल क्लास 8 का नवीन आधारभूत विद्यालयका छात्रालाई हामीले गर्ल्स राइजिङ प्लेयरको रूपमा छानेका छौँ।
म भक्तपुर कराते सङ्घका अध्यक्ष एवं अन्तर्राष्ट्रिय रेफ्री राजन चित्रकार। भक्तपुर नगरपालिकाद्वारा आयोजित विद्यालय स्तरीय खेलकुद प्रतियोगिता अन्तर्गत कराते खेल भक्तपुर 9 नम्बर वडा स्थित सूर्यमढी टोलमा सम्पन्न भएको थियो। जुन खेल करिब बिहान 7:30 बजेतिर भक्तपुर र नगरपालिकाकी उपमेयर रजनी जोशीज्यूको हातबाट खेल सामग्री हस्तान्तरण गरी खेल शुभारम्भ भएको थियो भने करिब 5 बजेतिर भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापतिज्यूको बाहुलेबाट विजयी खेलाडीहरूलाई मेडल तथा प्रमाणपत्र वितरण गरी सम्पन्न भएको थियो। जुन प्रतियोगितामा 5वटा गोल सहित बागेश्वरी स्कुल टिम प्रथम हुन सफल भएको थियो भने 4 स्वर्ण सहित डेमोस इङ्ग्लिस स्कुल टिम द्वितीय हुन सफल भएको थियो भने त्यसैगरी 2वटा स्वर्ण सहित विद्यार्थी निकेतन टिम तृतीय हुन सफल भएको थियो। जुन प्रतियोगितामा उदयमान खेलाडीको रूपमा छात्रातर्फ बागेश्वरीका कुशल थापा उदयमान खेलाडी घोषित हुन सफल भएको छ भने डेमोस स्कुलकी जेनी तामाङ छात्रातर्फ उदयमान खेलाडी घोषित हुन सफल भएकी छिन्। विगतको तुलनामा यस वर्ष खेलाडीहरूको सहभागिता बढेको पाइएको छ र आगामी दिनहरूमा पनि यस्तै सहभागिताहरू बढ्ने अपेक्षा गरेका छौँ हामीले। र यस प्रतियोगितामा यस नगरका विभिन्न 23वटा स्कुलले सहभागिता जनाएको थियो।
मेरो नाम राजेश लाखा, घर चोर्सा, भक्तपुर वडा नम्बर 7 र हालै सम्पन्न यो भक्तपुर नगरपालिकाको आयोजनामा 2082 मङ्सिर 23 गतेदेखि मङ्सिर 29 गतेसम्म भएको भक्तपुर नगरव्यापी विद्यालय स्तरीय खेलकुद प्रतियोगिता मध्ये फुटबल खेल यो 7वटा खेलकुद समितिको संयोजनमा भएको थियो, जुनमा मैले यस गेमको लागि भनेर संयोजकको रूपमा चाहिँ काम गर्न मौका पाएँ। र अहिले यो जुन फुटबल प्रतियोगितामा भक्तपुर नगरका विभिन्न 16वटा विद्यालयका टिमहरू उपस्थित भएका छन्, जसमा चाहिँ Meta school, Shining Student, Khopring school, Oxford school, Proxima school, Samata school, Mahendra Vidyashram school, Prabhat school pool एमा छ भने पोल बी अन्तर्गत Rhombus, Basu, Padma, Bageshwari, Balvikas, Rajashree Gurukul, Little World र माउन्ट भ्याली गरी जम्मा 16वटा टिम सहभागी भएका छन्, जसमा चाहिँ हामीले प्री क्वार्टर फाइनलबाट खेलाएर हामीले हिजो फाइनल गेम चाहिँ Shining Student Academy versus Rajashree Gurukul बीच भएको थियो, जसमा ट्राई ब्रेकरमा गएको थियो। पेनाल्टी सुट आउटमा चाहिँ साइनिङ स्टुडेन्ट एकाडेमीले 4 गोल गर्न सफल भएका छन् भने राजश्री गुरुकुल 3 गरेका छन्, जसमा चाहिँ साइनिङ स्कुलले चाहिँ विजेता क्रमशः प्रथम साइनिङ स्टुडेन्ट एकाडेमी, द्वितीय राजश्री गुरुकुल र संयुक्त रूपमा तृतीय समता स्कुल र बागेश्वरी स्कुल भएका छन्। र अहिलेको खेलाडीहरूको अवस्था हेर्ने हो भने अहिले अलिकति खेलाडीहरू चाहिँ यो फुटबलमा भन्दा पनि अलि यो फुटसलमा चाहिँ आकर्षण भएको पाएँ। अब त्यो पनि एउटा कारण छ। अब फुटसल ग्राउन्ड चाहिँ ठाउँ ठाउँमा चाहिँ निर्माण गरेको छ, जसले गर्दाखेरि उनीहरूले सजिलै ग्राउन्ड प्राप्त गर्ने भए र सजिलैसँग पनि खेल्न सक्ने भए। अब खेलाडीको रूपमा हेर्ने हो भने जम्मा 5 जना एउटा टिममा 5 जना भए पुग्छ। त्यही भएर अहिलेको यो सिनेरीमा चाहिँ धेरै बच्चाहरू खेलाडीहरू कलेक्सन भन्दा पनि 5 जनाले खेल्ने भएकोले चाहिँ अलिकति यो फुटसल चाहिँ अलिकति आकर्षण भएका छन् भने अब फुटबल चाहिँ अलिकति फुटबल भक्तपुरको सिनेरीमा हेर्ने हो भने हाम्रो महेश्वरी खेल मैदान बाहेक अरू भनौँ ग्राउन्डै छैन। त्यही भएको कारणले गर्दाखेरि खेलाडीहरूमा चाहिँ अलिकति फुटबलमा चाहिँ अलिकति निराशाजनक चाहिँ उपस्थिति भयो। त्यही पनि हाम्रो यो नगरपालिकाले हरेक वर्ष जुन खेलकुदको कुम्भ गर्नुहुन्छ त्यसमा पनि फुटबल चाहिँ अलिकति त्यसले गर्दा पनि अलिकति बच्चाहरूमा चाहिँ आकर्षण चाहिँ अहिले यो 2-3 वर्षबाट चाहिँ अलिकति बढेको चाहिँ मैले महसुस गरेँ। त्यसपछि अहिले समग्र चाहिँ खेल हामीले मूल्याङ्कन गर्ने हो भने पहिला 2081 सालमा पनि मैले आफैले पनि संयोजन गरेर नै खेल भएको थियो। त्यति बेला अलिकति बच्चाहरूमा चाहिँ अनुशासन चाहिँ मैले पाएको थिएन। त्यति बेला समग्र स्कुलबाट पनि केही कुराहरू चाहिँ अनुशासन अब गेममा हुनुपर्ने रुल एन्ड रेगुलेसनमा अलिक फलो नगरेको चाहिँ मैले पाएको थिएँ। र यो वर्ष चाहिँ त्यो वर्ष जस्तै नदोहोरियोस् भनेर चाहिँ हामीले यो वर्ष चाहिँ अलिकति कडा रूपमा नै हामीले रेफ्रीहरूसँग त्यसपछि हाम्रो वडा अध्यक्ष उकेश सरसँग नै छलफल गरेर अलिकति यो वर्ष चाहिँ अलिकति अनुशासनकै रूपमा चाहिँ अलिकति रुल एन्ड रेगुलेसन नै फलो गराउने हिसाबले चाहिँ हामीले गर्छौँ भनेर यसपालि त्यो सुरुदेखि नै हामीले त्यसमा पहल गरेको हुनाले पोहोर सालभन्दा चाहिँ यो वर्ष चाहिँ अलिकति विद्यालय र विद्यार्थीहरू नै अनुशासित चाहिँ मैले पाएको छु।
म राजु सिंह बज्यैको, भक्तपुर नगरपालिका 6 वडा खेलकुद समितिका संयोजक। भक्तपुर नगरपालिका अन्तर्विद्यालय स्तरीय कसिमलापाया बागचाल र बुद्धिचाल प्रतियोगिताको संयोजन गर्ने जिम्मा यो 2082 सालमा 6 वटा खेलकुद समितिले पाए अनुसार हाम्रो यस वर्ष कसिमलापायामा 55वटा स्कुलबाट 240 जनाको सहभागिता रहेको थियो भने बागचाल प्रतियोगितामा 57वटा स्कुलले 250 जनाको सहभागिता रहेको थियो। त्यस्तै बुद्धिचाल अर्थात् चेसमा 52वटा स्कुलबाट 168 जनाले सहभागिता जनाउनु भएको थियो र टोटल 666 जना करिबले सहभागी भएको प्रतियोगितामा उल्लेखनीय सहभागिता रहेको जानकारी गराउन चाहन्छौँ। र यस कसिमलापाया बागचाल र बुद्धिचाल प्रतियोगिताहरूमा हाम्रा मौलिक खेल जुन कसिमलापाया भक्तपुर जिल्ला अर्थात् भक्तपुर नगरमा मात्र पाइने खेलमा उल्लेखनीय हाम्रो विद्यार्थीहरूको कला कौशल उनीहरूको देखेर हामी चाहिँ धेरै नै खुसी भएका छौँ भने त्यस्तै हाम्रो मौलिक अर्को गेम बागचाल जुन पेकुङढुङ भन्ने गर्छ नेवारीमा, त्यसमा पनि उल्लेखनीय रूपमा सहभागिता देखेका छौँ र चेस अन्तर्राष्ट्रिय रूपमै परिचित भएको हुँदा त्यसमा पनि उल्लेखनीय रूपमै सहभागी भएको हुँदा यो खेलमा विगत वर्षको भन्दा सङ्ख्यागत रूपमा विद्यार्थीहरू विगत वर्षमा 738 जना रहेकोमा यसपालि हामीले हरेक विधामा हरेक स्कुलबाट जम्मा दुई दुईजना क्याटेगोरीमा मात्र सहभागी हुनुपर्ने देखिएकोमा त्यो अनुसार सङ्ख्यागत रूपमा हामी धेरै अगाडि नबढे पनि तर स्कुलको सङ्ख्यामा करिब करिब 57वटा स्कुलहरू हाम्रो यस खेलकुदमा सहभागी हुनुले हाम्रो यस खेलकुद अन्तर स्कुल खेलकुद प्रतियोगिता जुन भक्तपुर नगरपालिकाले हरेक वर्ष गरेकोले एउटा रिजल्टको रूपमा एउटा परीक्षा फलको रूपमा चाहिँ उत्साही रूपमा हरेक स्कुलले बागचाल, बुद्धिचाल र कसिमला पायामा आफ्नो मेहनत गर्दै अगाडि बढिरहेको देख्न पाउँछौँ र विगत समयमा पनि योभन्दा पनि धेरै व्यवस्थित रूपमा अगाडि बढाउँदै लान सक्यौँ भने अवश्य पनि कसिमला पाया र बागचालले एक राष्ट्रिय धरोहरको रूपमा नै हामीले भक्तपुर नगरपालिकालाई अगाडि बढाउन सक्छौँ जस्तो लाग्दछ।
पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
श्रोताबिन, तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको श्रृङ्खला। र आजको श्रृङ्खलामा हामी भक्तपुर नगरपालिकाको आयोजनामा मङ्सिर 25 गतेदेखि सुरु भएको विद्यालय स्तरीय विविध खेलकुद प्रतियोगिताको सम्बन्धमा विविध कुराकानी गर्दैछौँ र सो खेलको पुस 1 गते मङ्गलबार एक भव्य कार्यक्रमबीच पनि समापन कार्यक्रम भएको थियो र 82वटा विद्यालयहरूको सहभागिता रहेकोमा जमाजमी 3456 जना खेलाडीहरूले सहभागिता जनाए र रेफ्री 361 जना रेफ्रीहरूले विभिन्न खेल सम्पन्न गर्नमा सहयोग गरेको आयोजक समितिले जनाएको छ। र यी विभिन्न 15वटा खेलहरूमा धेरै विधाहरू थिए र जसमध्ये 1130वटा प्रमाणपत्र र मेडल वितरण भएको पनि हामीले जानकारी पायौँ। यो भक्तपुर नगर र समग्र रूपमा नेपालकै स्थानीय पालिकाको हिसाबले सम्भवतः अहिलेसम्मको अभ्यासमा अरू नगरपालिकाले अरू पालिकाहरूले यस्तो किसिमको विद्यालय स्तरीय विविध खेलकुद प्रतियोगिता गरेको हामीले सुन्न पाएका छैनौँ। सम्भवतः भक्तपुर नगर यो क्षेत्रमा पनि प्रथम नै हुनुपर्छ भन्ने हामीले दाबी गरिरहेका छौँ। र भक्तपुर नगरपालिकाको यो रेडियो कार्यक्रम ख्वप सः मार्फत पनि हामीले पटक पटक भक्तपुर नगरपालिकाले गरिरहेका यी र यस्ता राम्रा अभ्यासहरूका विषयमा हामी कुराकानी गरिरहेका छौँ। आम रूपमा अरू पालिकाहरूले पनि यस्ता किसिमका सकारात्मक अभ्यासहरू गर्दाखेरि स्थानीय रूपमा जति पनि विद्यार्थी युवाहरू छन् तिनै युवाहरू, तिनै विद्यार्थीहरू, तिनै स्थानीय रूपमा रहेका सङ्घ संस्था, विद्यालय सहकारीहरू चाहिँ लाभान्वित हुन्छन् भन्ने हामीलाई लाग्छ। त्यसैले पनि आजको यो विशेष कार्यक्रममा पनि हामीले मङ्सिर 25 गतेदेखि पुस 1 गतेसम्म भएका विभिन्न खेलकुद प्रतियोगिताहरूको विषयमा कुराकानी गरिरहेका छौँ र कार्यक्रममा हामीले समापन कार्यक्रममा व्यक्त भएका मन्तव्यको सम्पादित अंश सुनिहाल्यौँ र त्यससँगै विभिन्न खेल सम्पन्न भइसके पछाडि सो खेलको जिम्मेवारी पाएका खेलकुद समिति र अन्य व्यक्तिहरूको प्रतिक्रिया पनि हामीले सुनिहाल्यौँ। अब कार्यक्रमको हामी लगभग अन्तमा आइसकेका छौँ र कार्यक्रमको अन्तिम प्रस्तुतिमा साताभरिको गतिविधि लिएर आउँदै हुनुहुन्छ सहकर्मी सरिता दुवाल।
भक्तपुर महोत्सव 2081 भव्य रूपमा सम्पन्न भएको एक वर्ष पूरा भएको अवसरमा भक्तपुर महोत्सव सचिवालयको आयोजनामा महोत्सवबारे एक विशेष छलफल कार्यक्रम मंसिर 28 गते आइतबार सम्पन्न भएको थियो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको प्रमुख आतिथ्यमा भएको छलफल कार्यक्रममा नगर प्रमुख सुनिल प्रजापतिले महोत्सव राम्रोसँग सम्पन्न भएकोमा सहयोगी सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्दै अथक मेहनत गर्नुहुने सचिवालयका सम्पूर्ण सदस्यहरू लगायत विशिष्ट व्यक्तित्वहरूलाई धन्यवाद ज्ञापन गर्नुभयो। प्रमुख प्रजापतिले सांस्कृतिक नगर एवं प्राचीन सहरको मूर्त तथा अमूर्त कला र संस्कृतिको संरक्षण भएको ऐतिहासिक सम्पदाहरू जीर्णोद्धार र पुनर्निर्माण सम्पन्न भइसकेकाले ती सम्पदाहरू प्रदर्शन मार्फत भक्तपुरको पर्यटन विकास गरी यहाँका जनताहरूको आर्थिक स्तर बढाउन नगरपालिकाले महोत्सव आयोजना गर्नु नै मुख्य उद्देश्य रहेको स्पष्ट पार्नुभयो। भक्तपुर महोत्सवबाट भक्तपुर नगरको राम्रो प्रचार प्रसार हुनु नै हाम्रो लागि फाइदा हो भन्नुहुँदै नगरको सन्तुलित विकास गर्न पनि विभिन्न समयमा नगरका सबै क्षेत्रहरूमा उत्सव तथा कार्यक्रमहरूको आयोजना गरेको प्रकाश पार्नुभयो। भक्तपुर महोत्सवबाट भक्तपुरको आन्तरिक पर्यटन प्रवर्धन गर्न महोत्सव प्रभावकारी भएको बताउनुभयो। प्रमुख प्रजापतिले ऐतिहासिक नगर भक्तपुर सानो भए तापनि यहाँको मौलिक कला र संस्कृति जगेर्ना गरी भविष्यमा यहाँको जनताको आय आर्जनको मुख्य स्रोत पर्यटन व्यवसाय नै बनाउन लागि परेको बताउनुभयो। त्यसका लागि भक्तपुरका पर्यटकीय क्षेत्रहरूमा सवारी साधन मुक्त नगरको रूपमा विकास गर्न प्रयासरत रहेको र यस सहरलाई कसरी पर्यटकीय हिसाबले अझ विशेष बनाउने भन्ने बारे अधिक रहेको समेत बताउनुभयो। महोत्सव सचिवालय संयोजक गौतम प्रसाद लासिवाले भक्तपुर महोत्सवलाई जनताको महोत्सव बनाउने उद्देश्य सफल भएको बताउँदै भक्तपुर महोत्सव एउटा अध्ययन केन्द्रको रूपमा विकास भएको अतिथि पाहुनाहरूको कथनबारे प्रकाश पार्नुभयो। भक्तपुरलाई पर्यटकीय गन्तव्यस्थल बनाउन नगरभरि नै महोत्सवको विभिन्न गतिविधिहरू प्रदर्शन र सम्पूर्ण जनताहरू सहभागी हुने वातावरण तयार गरेको बताउँदै भक्तपुर महोत्सव तयारीको क्रममा महोत्सव सचिवालयले महोत्सवलाई सफल पार्न नगरवासी र जनप्रतिनिधिहरूसँग समन्वय गरी कार्य गरेको बताउनुभयो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको प्रमुख आतिथ्यमा भक्तपुर श्रमिक बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 18औं वार्षिक साधारण सभा मंसिर 29 गते सोमबार सम्पन्न भएको थियो। कार्यक्रमको उद्घाटन गर्दै नगर प्रमुख प्रजापतिले भक्तपुर नगरपालिका भ्रष्टाचार मुक्त, पारदर्शी र इमान्दारीपूर्वक जनताको सेवा गर्ने संस्थाको रूपमा पहिचान कायम गर्न सफल भएको बताउनुभयो। आर्थिक कारोबार हुने संस्थामा आर्थिक अनियमितता हुन सक्ने हुँदा सजगता अपनाएर काम गर्नुपर्ने बताउँदै सहकारी संस्थाले सदस्यहरूको बौद्धिक र राजनैतिक स्तर उकास्ने गतिविधिमा जोड दिनुपर्ने बताउनुभयो। नगरपालिकाको नीतिहरू कार्यान्वयन गर्ने विषयमा कर्मचारीहरू चनाखो हुनुपर्ने बताउँदै नगरपालिका जनताको समस्या समाधानको लागि सहजीकरण गर्ने संस्था भएको बताउनुभयो। समाजवादी देशमा सहकारी संस्थाहरूले बचत तथा कारोबारमा मात्र सीमित नरही उत्पादनमूलक काम पनि गरिरहेको उदाहरण प्रस्तुत गर्दै सरकारले नै सहकारी संस्थालाई लगानी गर्न उत्साहित गर्नुपर्ने बताउनुभयो। कर्मचारीहरू इमान्दार भए मात्र संस्था राम्रो हुने बताउँदै नयाँ पुस्तालाई देशको समसामयिक राजनैतिक घटनाक्रमबारे सचेत पार्न नसक्दा देशका महत्वपूर्ण सम्पदाहरू छिनभरमै ध्वस्त भएको बताउनुभयो। त्यस्तै उपप्रमुख रजनी जोशीले सहकारी संस्थाहरू बचत तथा ऋणमा मात्र सीमित हुन नहुने बताउँदै नगरपालिकाका गतिविधिहरूबारे कर्मचारीहरू जानकारी र सुसूचित हुनुपर्ने बताउनुभयो। आफूलाई समय सापेक्ष ढंगले योग्य बनाउनतर्फ लाग्नुपर्ने बताउँदै श्रमिक साकोषले नगरपालिकाका कर्मचारीहरूको हकहितमा सेवा सुविधा ल्याउनुपर्ने बताउनुभयो। भक्तपुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष एवं सहकारी समितिका संयोजक हरिप्रसाद बासुकलाले भक्तपुरका समुदायमा आधारित सहकारी संस्थाले रासायनिक मल वितरण, आदर निकेतन सञ्चालन, शिक्षा र स्वास्थ्य शिविर, सिपमूलक तालिम, भूगोल अध्ययन जस्ता गतिविधि सञ्चालन गरिरहेको बताउँदै नगरपालिकाभित्र सञ्चालित सहकारी संस्थाको कडा अनुगमनमा नगरपालिकाले जोड दिँदै आएको बताउनुभयो। त्यसैगरी नेपाल नगरपालिका कर्मचारी एसोसिएसन भक्तपुरका अध्यक्ष गौतम प्रसाद लासिवाले कर्मचारीहरूले आर्थिक लाभको लागि मात्र काम गर्यो भने सामूहिक र संस्थागत हितमा काम गर्नेहरूको कमी हुने बताउनुभयो। संस्थाका अध्यक्ष दिलकृष्ण माकले जनप्रतिनिधिमूलक स्थानीय तह र सोसँग अन्तर्गतका कर्मचारीहरूको सामूहिक प्रयासबाट सञ्चालित भक्तपुर श्रमिक साकोषले न्यून आयस्रोत भएका कर्मचारी सदस्यहरूलाई सेवा सुविधा समेत प्रदान गर्दै आइरहेको बताउनुभयो। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTEVT 2082 श्रावण महिनामा सञ्चालन गरेको प्रमाणपत्र तह नर्सिङ तेस्रो वर्षको परीक्षाको नतिजा 2082 मंसिर 28 गते प्रकाशन गरेको थियो। प्रकाशित नतिजा अनुसार भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोपो बहुप्राविधिक अध्ययन संस्थानका 39 जना विद्यार्थी सम्मिलित भएकोमा सबै विद्यार्थीहरू उत्कृष्ट अङ्कका साथ उत्तीर्ण भएको थियो। नतिजामा जेनिसा सुलुले 93.18% सहित उच्चतम अङ्क ल्याएको संस्थानबाट जानकारी दिनुभएको थियो। परीक्षामा सम्मिलित 39 जना विद्यार्थीहरूमध्ये 10 जना विद्यार्थीहरूले 90% भन्दा माथि, 27 जनाले 80% भन्दा माथि र 2 जनाले 77% भन्दा माथि अङ्क ल्याई उत्तीर्ण भएका थिए। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोपो कलेज अफ लको आयोजनामा प्रजातन्त्रको सबलीकरणमा कानून व्यवसायको भूमिका विषयक अभिमुखीकरण कार्यक्रम मंसिर 29 गते सोमबार सम्पन्न भएको थियो। कलेजमा अध्ययनरत स्नातक तहका विद्यार्थी र भक्तपुर नगरपालिकाका महिला जनप्रतिनिधिहरूको सहभागिता रहेको उक्त कार्यक्रममा कलेज सञ्चालक समितिको अध्यक्ष एवं भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले शासक पार्टीहरूले आफ्नो स्वार्थपूर्तिमा सहयोग पुग्ने दृष्टिकोणले कानूनको निर्माण गरिने भएकाले कानूनको पालना भन्दा पनि कुन वर्गको हितमा कस्तो कानून बनेको छ त्यसमा ध्यान दिनु महत्त्वपूर्ण हुने धारणा व्यक्त गर्नुभयो। कलेजमा अध्ययनरत विद्यार्थीहरूलाई विविध विषयमा जानकारी गराउन नियमित रूपमा विशेषज्ञहरूबाट कक्षा सञ्चालन गरिरहेको र कार्यक्रम त्यसैका लागि निरन्तरता भएको बताउनुभयो। शासक पार्टीको स्वार्थ अनुकूल निजीकरणलाई प्राथमिकता दिने कानून बनाउँदाको परिणाम राज्यको महत्त्वपूर्ण उद्योग तथा कल कारखानाहरू कौडीको मूल्यमा व्यक्तिको हातमा पुग्दा देश झन्झन गरिब हुँदै गएको स्पष्ट पार्नुभयो। पुँजीवादी गणतन्त्र र समाजवादी गणतन्त्रको भेदबारे व्यापक जनतालाई सचेत पार्नु जरुरी भएको आवश्यकता औल्याउँदै उत्पादनका मुख्य मुख्य साधन र स्रोत राज्य अर्थात् सारा जनताको स्वामित्वमा हुने, शिक्षा स्वास्थ्यको बन्दोबस्त निशुल्क हुने, योग्यता अनुसारको काम र काम अनुसारको ज्यालाको बन्दोबस्त हुने, शोषण विरुद्धको हकको व्यवस्था हुने र जनता एकजुट हुने व्यवस्था समाजवादी गणतन्त्र भएको बताउनुभयो। समाजवादी व्यवस्थाकै कारण क्युबाले विश्वमा सबैभन्दा राम्रो उपचारको बन्दोबस्त गर्न सकेको बताउनुभयो। कार्यक्रममा खोपो कलेज अफ लका प्राचार्यले कार्यक्रमको औचित्यमाथि प्रकाश पार्दै प्रजातन्त्रको मूल अवधारणा जनताको चाहना अनुसार हुने शासन व्यवस्था भएको बताउनुभयो। कुनै बाह्य शक्तिद्वारा थुपारिएको अवधारणा वा शासकले जनतालाई दया गरेर दिएको व्यवस्था नभई जनताले आफ्नो शासक आफैले छनौट गर्न पाउने व्यवस्था भएको बताउनुभयो। प्रजातन्त्र र स्वतन्त्रता एक अर्काबाट अलग हुन सक्ने अवधारणा नभई स्वतन्त्रता बिना प्रजातन्त्र केवल औपचारिक संरचना मात्र बन्न सक्छ भने प्रजातन्त्र बिना स्वतन्त्रता असुरक्षित र क्षणिक हुने बताउनुभयो। नेपाल मजदुर किसान पार्टीका सचिव प्रेम सुवाले भक्तपुर नगरपालिकाद्वारा सञ्चालित टेलिभिजन सम्बन्धी 15 दिने क्षमता अभिवृद्धि तालिमका प्रशिक्षार्थीहरूलाई मंसिर 28 गते आइतबार प्रमाणपत्र वितरण कार्यक्रम सम्पन्न गरेको थियो। तालिम समापन तथा प्रमाणपत्र वितरण कार्यक्रममा पत्रकारिता राज्यको चौथो महत्वपूर्ण अङ्ग भएको बताउँदै टेलिभिजन सञ्चालनको लागि अनुभवी जनशक्ति र विषयगत जानकारी आवश्यक भएको बताउनुभयो। राज्यको महत्वपूर्ण अङ्गको रूपमा रहेको सञ्चार माध्यमले नाफाको लागि मात्र नभई आस्थाको पत्रकारितामा जोड दिनुपर्ने बताउँदै सञ्चार माध्यमहरूले जनताको समस्यालाई अगाडि सार्न मद्दत पुर्याउनु पर्ने बताउनुभयो। केही सञ्चार माध्यमहरूले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई डेमोक्राट र प्रजग कोरियाका किम जोङ उनलाई तानाशाही भन्दै भ्रम र झुटा समाचारहरू प्रचार प्रसार गर्दै आइरहेको बताउनुभयो। सरकारले 20 वर्ष पुरानो गादी सञ्चालन गर्न नदिने निर्णयको खण्डन गर्दै पुराना गादीहरू मर्मत गरी पुनः सञ्चालन गर्न सकिने र नगरपालिकाले गादी मर्मतका तालिमहरू सञ्चालन गरी जनशक्ति उत्पादन गर्नेतर्फ जोड दिनुपर्ने बताउनुभयो।
कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भक्तपुर नगरपालिकाले नगर र नगरपालिकाका गतिविधिहरू संचार माध्यम मार्फत व्यापक प्रचार प्रसार गर्दै आएको बताउँदै समाज परिवर्तनको लागि संचार माध्यम सशक्त माध्यम भएको बताउनुभयो। भक्तपुर नगरपालिकाले आफ्नै स्वामित्वमा टिभी सञ्चालन गर्ने तयारीलाई मूर्त रूप दिन आवश्यक जनशक्ति व्यवस्थापनको लागि क्षमता अभिवृद्धि तालिम सञ्चालन गरेको बताउँदै खोपो टिभी दर्ता सञ्चालन प्रक्रियामा अनेकौं समस्याहरू पार गर्दै खोपो टिभीले परीक्षण प्रसारण सुरु गरिरहेको बताउनुभयो। संचार माध्यममा काम गर्ने पत्रकारहरूले अन्तर्राष्ट्रवादी पत्रकारहरूको जीवनी अध्ययन गरी प्रेरणा लिन सकिने बताउँदै पत्रकारहरू प्रचलित ऐन कानूनको ज्ञान समेत राख्नुपर्ने बताउनुभयो। तालिमका प्रशिक्षक कृष्ण काजी मानन्दरले सिक्ने सिकाउने काम जीवन पर्यन्त चलिरहने बताउँदै 15 दिने तालिममा सबैले सिक्ने र सिकाउने अवसर पाएको बताउनुभयो। टिभी सञ्चालन गर्ने भक्तपुर नगरपालिका देशकै पहिलो स्थानीय तह भएको बताउँदै सूचना र प्रविधिको युगमा यसको सही र व्यापक प्रयोगले नगरको प्रचार प्रसार अझ सशक्त बनाउन सकिने बताउनुभयो।
पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः। भक्तपुर आवाज।
श्रोताबिन, तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः, भक्तपुर आवाजको बुधबारको श्रृङ्खला। तपाईँले यो कार्यक्रम हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। यो बाहेक अन्य दुईवटा कार्यक्रमहरू पनि हरेक हप्ता यसरी नै प्रसारण भइरहेका छन्। हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ भने हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ। र आजको बुधबारको विषयमा हामी खेलकुद विशेष कार्यक्रम प्रस्तुत गरिरहेका छौँ र आज हामीले भक्तपुर नगरपालिकाको आयोजनामा मङ्सिर 25 गतेदेखि सुरु भई पुस 1 गते सम्पन्न भएको विद्यालय स्तरीय विविध खेलकुद प्रतियोगिताका बारेमा कुराकानी गर्यौं र कार्यक्रममा हामीले पुस 1 गते सम्पन्न समापन कार्यक्रममा व्यक्त भएका प्रमुख अतिथि लगायत व्यक्तित्वहरूको सम्पादित मन्तव्य अंश सुनिहाल्यौं र सँगसँगै विभिन्न खेलका जिम्मेवार व्यक्तिहरूको आवाज प्रतिक्रियाको रूपमा पनि सुनिहाल्यौं र अन्तमा साताभरिका गतिविधि सुनिहाल्यौं। तपाईँलाई आजको बसाई कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया अवश्य पठाउनुहोला। तपाईँले आफ्नो प्रतिक्रिया भक्तपुर नगरपालिकाको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी र हाम्रो युट्युब च्यानल ख्वप सः KSWPASA मा कमेन्ट्स गरेर पठाउन सक्नुहुनेछ। तपाईँको प्रतिक्रिया र तपाईँको सुझाव हाम्रो लागि मार्गनिर्देश बन्नेछ। आशा गरौँ आगामी दिनमा पनि तपाईँको प्रतिक्रिया जारी रहनेछ। र आजको कार्यक्रम तयार गर्न आवश्यक सल्लाह दिनुहुने दिपेन्द्र प्रजापति र रविन्द्र ज्याखुप्रति विशेष आभार र प्रविधिमा साथ दिनुहुने दाजु रबि हाडा र राजेश हाडालाई विशेष धन्यवाद। आगामी श्रृङ्खलामा पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुने बाचा गर्दै म तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कुशी लगायत ख्वप सः परिवारलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार, तपाईँको समय शुभ रहोस्।
ज्यापु ज्यामिया इप्यागु देथो म्वाकते। नेपाया ध्वाँय् फरफर झीसं ब्वय्‌कते। ज्यापु ज्यामिया इप्यागु देथो म्वाकते। नेपाया ध्वाँय् फरफर झीसं ब्वय्‌कते।
न्हुइका स्वया गथे चोने धौफिन जिगु मुतुइ सुङ्का थौजी गथे चोने वाफे मधसे साजिगु थ्वैका न्ह्याबुले चोने छकुदातले पंगाजिसा चिका चिका वने ज्यापु ज्यामिया हिप्यागु देथो मकते नेपाया फरफर झिस वेकते।
थ्वयचुङ्गुद विश्वङङ्क मुक्तियास
झिसन छ्या मथ्वैके स्वतन्त्रताया सा
जात धर्मया ल्वापुइ तकेने मखु जी गुबले
वर्ग संघर्षया लापुइ न्याङ चुने जी न्याबुले ज्यापु ज्यामिया हिप्यागु देथो मकते नेपाया फरफर झिस वेकते।
स्वतन्त्र प्यालेस्टिनिया
अन्तर्राष्ट्रवादी जुयो झिस थगु मसिका केने
मुगु युग हेताझी न्याबले छधी जुई
इचा मगाचा दगु ध्वे झिस वेकते ज्यापु ज्यामिया हिप्यागु देथो मकते नेपाया ध्वे फरफर झिस वेकते नेपाया ध्वे फरफर झिस वेकते।